हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा हामी विशेष गरी एउटा यस्तो पाठको समरीलाई सुन्न जाँदैछौँ, सारांशलाई सुन्न जाँदैछौँ, जुन चाहिँ पाठमा हामीलाई बताएको छ कि एउटा मान्छे चाहिँ परिबन्धमा कसरी पर्छ। परिबन्ध भनेको सबैभन्दा अगाडि हामीलाई थाहा छ, पासोमा पर्नु अथवा कुनै चक्रव्यूहमा पर्नु। अनि परिबन्ध एउटा यस्तो कुरा हो, चक्रव्यूहमा परिसकेपछि, पासोमा परिसकेपछि भनौँ एउटा साधु पनि चोरको नाममा चिनिन सक्छ अनि चोर पनि साधुको नाममा चिनिन सक्छ, यदि परिबन्धमा परेर कुनै सबुत पाएन भने। र आजको कथाको शीर्षक छ परिबन्ध, जुन चाहिँ हाम्रो लोकप्रिय कथाकारले लेख्नु भएको छ, जसको नाम छ पुष्कर शमशेर जङ्गबहादुर राणा हो, जसले धेरै नेपाली जगतमा धेरै कथा अनि कवितालाई प्रस्तुत गर्नुभएको छ। सो यस पाठमा विशेष गरी मुख्य पात्रहरू धेरै छन्, धेरैभन्दा पनि तिन चारजना चाहिँ मुख्य छ, अरू सानोतिनो पात्र चाहिँ पाठमा छ। सो मुख्य पात्रहरूमा तपाईहरुले याद गर्नुपर्ने, याद राख्नुपर्ने नाम चाहिँ पहिलो नाम सेती हो, जो चाहिँ रनेको स्वास्नी हो। पहिलो सेती, रने अनि लाहुरे, यी तीनजना मुख्य छन् भनेदेखिलाई अरू पनि सानोतिनो पात्रहरू यस पाठमा छ, तर त्यो हामी सारांशभित्र नै कुरा गर्नेछौँ। सो सेतीको ओरिजिनल नेम चाहिँ, सेतीको फुल नेम चाहिँ रामबदन हो भनेदेखिलाई चाहिँ रनेको नाम चाहिँ रणबहादुर गुरुङ, फुल नेम यसरी छ। सो यो पाठ कसरी सुरु हुन्छ भनेदेखिलाई चाहिँ रने अनि उसको श्रीमती चाहिँ साथीको घरमा भोज खान गएको हुन्छ। अनि त्यहाँ नै भोज ट्याम्मै खाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले घरमा खाना नपकाउनु परेको कारणले गर्दाखेरि चाहिँ बारीमा नै एकछिन टोलिएर अथवा बारीको काम गरेर उनीहरू साँझ परेपछि घरभित्र पस्छ। घरभित्र पसिसकेपछि उनीहरू सुत्न लाग्छ। सुत्न लाग्ने बेलामा अलिकति रने चाहिँ अलिकति ध्वाँसे खालको मान्छे थिएछ अनि सेतीले चाहिँ जहिले पनि उसको श्रीमानलाई हल्का गिजाइबस्ने गर्दो रहेछ। अनि भनौँ रने चाहिँ भर्खरै 22 वर्ष मात्रै पुगेको एउटा जवान ठिटो अल्लरे, जसको चाहिँ हाइट डाइट मजाको मिलेको व्यक्ति यस पाठमा जनाइएको छ। यो सँगसँगै अब के हुन्छ भनेदेखिलाई चाहिँ अनि उसको श्रीमतीले अब उसको रनेलाई भन्दैछ, हाम्रोमा त यसमा यो किरालाई ढिकिट्याउँ भन्ने किरा यसलाई भन्छ। यो ढिकिट्याउँ किराले त भनौँ कपाल पनि चुटाएर लान्छ अरे नि, कपाल पो चोर्छ अरे त भनेर चाहिँ उसको श्रीमानलाई भन्दैछ। हाम्रोमा ढिकिट्याउँ भन्छ भनेदेखिलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ भनेर चाहिँ त्यो किरालाई देखाउँदै उसको श्रीमती सेतीले भन्दैछ रनेलाई। रनेले किरा देख्ने साथ एउटा यत्रो चप्पल उठाएर मार्नु जान्छ। अनि सेतीले नमार्नुहोस् नमार्नुहोस् भन्दा भन्दा प्याच्चकै दिएर प्याच्चै मारिदिइहाल्छ। अनि त्यहाँबाट सेतीले त्यो मारेको देखेर के भन्छ भनेदेखिलाई चाहिँ कठैबाट वैकुण्ठ यसलाई बास होस्, वैकुण्ठमा जाओस् यो किरा अथवा स्वर्ग जाओस् यो किरा भनेर भन्छ। अनि अझै रनेलाई कराउँदै भन्छ, नमार भनेको सुनेनौ, कस्तो खालको मान्छे हौ तिमी त, भनेको केही सुन्दैनौ भनेर यसरी भन्छ। अनि बुढाबुढीको यति कुरा भइसकेपछि के हुन्छ भनेदेखिलाई चाहिँ अनि यो उसको श्रीमतीले नमार वैकुण्ठ बास होस् भन्दै गरेको शब्द चाहिँ एउटा काल्चा नेवार भन्ने व्यक्ति, जसको चाहिँ उनीहरूको घरको छेउबाट हिँड्दै गरेको हुन्छ, त्यो व्यक्तिले यति शब्द मात्रै सुन्छ, मारिहाल्यो नमार भनेको वैकुण्ठ बास होस् भनेको शब्द चाहिँ काल्चा नेवार भन्ने एकजना व्यक्तिले सुन्छ। अब यति भइसकेपछि उनीहरू दुईजना सुत्छ। सुत्दाखेरि के हुन्छ भनेदेखिलाई चाहिँ एउटा ठुलो गडाङ गरेको आवाजले चाहिँ रने बिम्जिन्छ। अनि उसको श्रीमतीलाई हेर्दा श्रीमती अगाडि नै बिम्जिसकेको हुन्छ। श्रीमतीले त्यो गडाङभन्दा अगाडि पनि दुई तिनवटा शब्दहरू सुनिसकेको हुन्छ, गडाङ गुडुङ गरेको सानो सानो शब्द सुनेको हुन्छ, तर ठुलो गर्दा चाहिँ रने पनि बिम्जिन्छ। अनि ठुलो गडाङ गरेको सुनेर चाहिँ रनेले के गर्छ भनेदेखिलाई, अरे यो बजिया लाहुरेले के गर्न लाग्यो भनेर चाहिँ उसले खिड्कीबाट च्याउन खोज्छ। अनि च्याउन खोज्दाखेरि उसको त्यो आँसको टिपिहाल्छ। अनि इन्जार बाँध्दै हेर्नको लागि जाँदै गर्दा बुढीले भन्छ, नजाऊ नजाऊ, दिउँसो पनि तिमीहरू लाक्पा परेको त्यो लाहुरेसँग, अब हेर्नु किन जानु पर्यो फेरि लाक्पा पर्नको लागि, नजाऊ भनेर भन्छ। अनि रनेले भन्छ, होइन म उसको घर त जाने होइन, यहाँ खिड्कीबाट अलिकति हेर्नु पर्यो भनेर अलिक उसले च्याएर हेर्दाखेरि उनीहरूको चाहिँ एउटा वाल मात्रै हुन्छ, एउटा कोठा कोठा मात्रै हुन्छ। अनि कोठाबाट चाहिँ फुत्तै निस्केर एकजना व्यक्ति दौडिँदै गरेको चाहिँ रनेले अब देख्छ। यति भइसकेपछि सानो टुकी लगेर, सानो त्यो एउटा केरोसिनले बल्ने बत्ती हुन्छ, तपाईँहरूलाई मजाले याद छ, टुकी भन्ने हुन्छ, त्यो बत्ती लगेर रने चाहिँ लाहुरेको घरपट्टि जान्छ। अनि जाँदाखेरि फर्स्टमा त उनीहरूले देख्दैन, तर नजिक पुगेपछि देख्छ कि लाहुरेको घरको दैलो पनि खुल्लै हुन्छ।
अनि दैलोबाट यसरी च्याएर हेर्दाखेरि उनीहरूले लाउरेलाई देख्न सक्दैन। अनि अलि भित्र पसेर हेर्दाखेरि यत्रो नाङ्लो जत्रो गोलो खुनको डल्लो भइरहेको हुन्छ। अनि अलिक परपट्टि हेर्दाखेरि लाउरे पलङको मुनिपट्टि लडिरहेको, लाउरेको यहाँनिर खुकुरीले काटेको, धेरै जग्गा खुकुरीले काटेको, अनि घोक्रो चाहिँ नछिनिएको, मर्न लागेको टाउको यसरी बसिरहेको लाउरेलाई उनीहरूले देख्छ। अनि यति देखिसकेपछि रनेले भन्छ, अरे अहिले नै मर्थिस् भने त अनि के भन्छ दिउँसो म झगडै पर्ने थिइनँ नि तँसँग भनेर भन्छ। अब अनि त्यति भनिसकेपछि जस्तै भए पनि रनेलाई माया लाग्छ लाउरेको। अनि लाउरेलाई उसले पानी अलिकति सास सजिलोसँग जाओस् भनेर पानी पिलाइदिन्छ, टाउको सिधा पारिराखेर पानी पिलाउँछ। पानी पिलाउँदा के हुन्छ भनेदेखिलाई रनेको शरीरमा लाउरेको रगत लाग्छ। अब यति देखिसकेपछि सेतीले भन्छ, आम्मा कति कतैबाट कसले काटेछ, म त हेर्नु पनि सक्दिनँ, को निर्दयले यस्तो काम गरेछ भनेर यति भन्छ। यति भनिसकेर बुढाबुढीको अब सल्लाह हुन्छ, तिमी घर दैलो सबै हेर्दै गर, म पल्लोपट्टि गएर द्वारे मान्छेलाई बोलाएर लिएर आउँछु, द्वारेलाई भन्छु यस्तो यस्तो घटना भएछ भनेर म भन्छु भनेर चाहिँ अब रने त्यहाँबाट निस्केर द्वारेकोमा त्यो खबर लगेर जाँदैछ राति हुँदो। अनि जाँदैछ अनि जाँदैछ, जाँदा जाँदा अब रनेको मनमा चिसो पस्न थाल्छ। चिसो चाहिँ के पस्न थाल्छ भनेदेखिलाई मेरो शरीरमा पनि खुन लागेको छ, अनि साँच्चै नै आज दिउँसो लाउरे र मेरो झगडा भएको थियो, त्यो झगडामा मैले भनेको थिएँ कि तँलाई नमारी छाड्दिनँ, मरे पनि एक ज्यान त जाला भनेर चाहिँ मैले दिउँसो यसलाई भनेको थिएँ, मान्छेहरूले पत्याउला के त, मान्छेहरूले मलाई नै आरोपी ठान्दैन के त भनेर अब रनेको मनमा चिसो पस्दै जाँदैछ। अनि रनेले अझै सोच्दै जाँदैछ, साँच्चै नै म जस्तो हट्टाकट्टाले त्यो बरु त्यो खिड्कीबाट कुदिजाने व्यक्ति, दैलोबाट भागिजाने व्यक्तिलाई खेदाएको भए मैले सायद असल हुन्थ्यो होला, मैले त्यसलाई भेट्थेँ होला, म जस्तो हट्टाकट्टा मान्छेले त्यसलाई पक्रिन पनि सक्थ्यो होला। अब त मान्छेहरूलाई मैले भनेको मान्छेले सायद मलाई मेरो कुरा पत्याउँदैन भनेर उसले अब मनमा चिसो पस्दै जान्छ। अनि अलिक पर जान्छ। अनि उसले के सोच्छ भनेदेखिलाई अब मैले द्वारेलाई भने, गाउँ समाजलाई भने भनेदेखिलाई पनि मेरो कुरा पत्याउँदैन, त्यसै कारणले म अब भागेर मुङलान पस्नु पर्यो भनेर चाहिँ अब रनेले सोच्दैछ। अनि यति भइसकेर रनेले अब एकपल्ट उसको सेती, उसको श्रीमतीको अनुहार, उसको भनौँ अनुहार झझल्किन्छ उसको दिमाग मस्तिष्कमा। तर उसले सोच्छ ज्यान बचायो भने श्रीमती पछि लिनु आइहाल्छु नि भन्ने प्रकारले ऊ भाग्छ। तर कारणवश दुर्भाग्यवश उसलाई पुलिसले पक्रिन्छ। अनि यहाँबाट उसो एकजना पुलिसको विषयमा भनेको छ, पद्मिनी लामिछाने भन्ने एकजना पुलिसको विषयमा यहाँनिर लेखक भन्नुहुन्छ। त्यो पुलिस एकदमै भनौँ कैदीहरूसँग अथवा उसको जेलमा आएको व्यक्तिहरूसँग, थानामा आएको भनौँ एउटा कैदीहरूसँग रेलाठट्टा गर्दै र मजाले सम्झाएर बात गर्ने किसिमको त्यो व्यक्ति पुलिस हुन्छ लामिछाने चाहिँ। अब लामिछानेले रनेलाई भन्दैछ, अरे तिमी त कति हट्टाखट्टा रहेछौ, हेर्दा पनि मजाको मिलेको मान्छे रहेछौ, तिमीले कसरी यस्तो काम गर्यौ? मैले सुन्नमा आयो तिम्रो श्रीमतीले भन्दाखेरि तिमीलाई नमारा नमारा भन्दाखेरि तिमीले मार्यौ अरे भन्छ। अनि श्रीमतीले भन्दैछ, मैले त त्यो किराको लागि भनेको थिएँ, मान्छेको लागि भनेको होइन भनेर भन्दाखेरि ऊ पल्लो घरको त्यो व्यक्तिले पनि तिमीलाई नमारा भनेको सुनेको रहेछ भनेर चाहिँ अब रनेलाई भन्दैछ। अनि रनेले भन्दैछ, सरकार मैले अब के भन्छ नखाँदै नखाएको विष त मलाई कसरी लाग्न सक्छ भनेर यसरी जवाब दिन्छ रनेले। अनि रनेले यसरी भन्दाखेरि पुलिसले के भन्छ भनेदेखिलाई, लामिछाने पुलिसले के भन्छ भनेदेखिलाई, तिम्रो गल्ती थिएन भने तिमी किन भाग्यौ? तिम्रो शरीरमा खुन लागेको थियो, तिमीले गएर अलिकति गएर द्वारेलाई भनेको भए सायद तिमी बाँच्न सक्थ्यौ होला, अब तिमी परिबन्धमा पर्यौ। अब परिबन्धले अघि मैले भने साधुलाई चोर बनाउँछ अनि चोरलाई साधु बनाउँछ। परिबन्ध भनेको कुरा चाहिँ यस्तो हो, तिमी भाग्नु नै तिम्रो सबैभन्दा ठुलो गल्ती भयो भनेर चाहिँ अब पुलिसले रनेलाई भन्दैछ। अब रनेले यति भन्दाखेरि निधारमा हात लगाएर उसको संसार अन्धकार भएको उसले अनुभव गर्छ। अनि अझै लामिछानेले के भन्दैछ भनेदेखिलाई अब यस्तो पनि हुनसक्थ्यो, एउटा कुरा सुन है, अब साँच्चै चाहिँ नसम्झे यसलाई, तर यस्तो पनि हुनसक्थ्यो कि तिमी जसरी झगडा पर्दाखेरि तिमीसँग तिमीले भनेको कुरा सुन्ने अर्को एकजना कालो मन भएको व्यक्ति पनि तिमीसँगै थियो होला सायद। तिमी र लाउरे झगडा पर्दाखेरि तिमीले मार्छु भनेको पनि उसले सुनेको थियो होला। अनि उसले प्लान बनाएर चाहिँ लाउरेको घरमा गयो होला तिमीहरू बारीमा गएको बेलामा, अनि लाउरेलाई मारेपछि रनेको टाउकोमा आरोप गइहाल्छ भन्ने कुरा उसलाई सजिलै याद भयो, किनभने लाउरेकोमा धेरै पैसा पनि थियो, बाकसमा धेरै पैसा राख्थ्यो उसले, त्यसै कारणले गर्दा उसले सबै षड्यन्त्र बनाएको पनि हुनसक्छ। तर तिमी भाग्यौ, त्यसै कारणले गर्दा तिमी नै अब यसको जिम्मेवारी छौ, परिबन्धमा तिमी नै छौ। तर म जे पनि भन्दैछु त्यो चाहिँ अब एउटा कल्पना, त्यस्तो पनि हुनसक्छ भनेर मात्रै भन्दैछु।
अनि तिमीहरू सुतिसकेपछि, लाहुरे सुतिसकेपछि त्यस कालो मन भएको व्यक्तिले मौका छोपेर खुकुरीले फर्स्टमा त तिमीहरूले थाहा पाउँछौ कि भनेर चाहिँ बिस्तारै बिस्तारै 3-4 पल्ट काट्यो होला, जसले गर्दा तिम्रो श्रीमती जाग्यो। अनि जोडले काट्दाखेरि चाहिँ तिमी पनि जाग्यौ। अनि त्यसै कारणले गर्दाखेरि उसले पैसा चोर्न खोज्यो होला, तर फेरि लाहुरे सुर्केर पलङको छेउमा आउँदाखेरि ऊ अत्यालिएर साँचो फ्यालेर त्यहाँ दैलोबाट भागेर गयो होला। यस्तो पनि हुनसक्छ। तर तिमी भाग्नु नै तिम्रो सबैभन्दा ठुलो गल्ती भयो। अब फैसला म गर्ने होइन, अब 2 नम्बर जग्गाले फैसला गर्छ, एउटा कोर्ट कचेरीमा तिम्रो फैसला हुन्छ भनेर रनेलाई पठाउँदैछ। अनि यति हुँदाखेरि रनेले के सोच्छ भनेदेखिलाई मनमा, मेरो सबै परिवार नै हैजा लागेर मरेको थियो, म मात्रै किन बाँचेछु भनेर मैले सोचिबस्थेँ, यही परिबन्धमा पर्न लागिरहेछ म बाँचेको भनेर रनेले अब सोच्दै भोलिपल्ट दिन बिताउँदैछ। अनि भोलिपल्ट अब रनेलाई अदालतमा पेस गर्दैछ। अनि उसको श्रीमती चाहिँ लुम्मी भन्ने एउटा जग्गामा आएर पर्खिरहेको छ। अनि कहिले चाहिँ मेरो रने आउँछ र म सोधौँ तिमी निर्दोष ठहर्यौ कि दोषी ठहर्यौ भनेर सोधौँ भनेर उसले पर्खिरहेको छ। अनि यो पर्खाइमा उसले रनेलाई कसरी भेट्यो भन्ने कुरा उसले अब सोच्दैछ। रनेको परिवार सबै मरेको हुन्छ हैजा लागेर। हुन त रने 22 वर्ष हुन्छ, तर त्योभन्दा अगाडि पनि श्रीमती हुन्छ, त्यो पनि मरेको हुन्छ। अनि यति बेला के हुन्छ भनेदेखिलाई रनेको चाहिँ एकदमै स्त्रीहरूसँग बोल्नु नसक्ने लजालु बानी भएको कारणले गर्दा त्यो लजालुपनामा नै साँच्चै नै सेती चाहिँ फँसेको हुन्छ। अनि सेतीले नै रनेको घरमा जाने विचार गर्छ अनि रनेसँगै एउटा कोठामा बस्ने विचार गर्छ। अनि यसरी उनीहरूको माया पिरती बढेर जान्छ। अनि लोग्ने सोच्ने यिनीहरू यसरी भएको हुन्छ। यो मिठो कल्पनालाई सेतीले सोचिरहेको छ। अनि सोच्दै गर्दाखेरि झसङ्गै बिम्झिन्छ, परबाट छिङछिङ छिङछिङ गरेको एउटा भनौँ आवाजलाई सुन्छ। अनि उसले ठम्म्याएर हेर्दाखेरि रनेको हातमा ठुल्ठुलो सिक्ली बाँधेर, घाँटीमा पनि ठुलो सिक्ली बाँधेर बिस्तारै हिँडाउँदै डोर्याउँदै ल्याइरहेको हुन्छ। यति देखेपछि उसले सोध्छु भनेको प्रश्न पनि अब सोध्न सक्दैन, किनभने उसले जब रनेलाई त्यो अवस्थामा देख्यो उसले बुझिहाल्यो कि ऊ चाहिँ दोषी ठहरिएछ। अनि रने छेउमा आएर रनेले के भन्छ भनेदेखिलाई, मलाई कचेरीले दोषी ठहर्याए तापनि म खुसी छु कि सेती तिम्रो नजरमा चाहिँ म निर्दोष नै छु, मलाई यति नै खुसी छ भनेर रने त्यहाँबाट बिस्तारै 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 हिँड्दै त्यहाँबाट ओझेल हुन्छ। अनि यो कुरा चाहिँ सेतीले टाढाबाट हेरिबस्छ। अनि पछाडिबाट पछ्यौरीले मुख छोपेर उसले त्यही आवाजमा चाहिँ उसको मनमा गुन्जिबस्छ कि तिम्रो मनमा चाहिँ म निर्दोष छु भनेर। अनि यो पाठ यतिमै सकिन्छ। अनि साँच्चै नै यो पाठले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ परिबन्ध, पासो, चक्रव्यूह भन्ने यस्तो कुरा हो जस्तो कुरामा चाहिँ कुनै पनि मानिस चाहिँ हतपति निस्कन सक्दैन, अथवा परेपछि पासोमा परेपछि चाहिँ पासोमा पर्नुभन्दा अगाडि नै हामीले दिमाग पुर्याउनु पर्छ भनेर चाहिँ यस पाठले हामीलाई भन्न चाहेको छ। हुन्छ त, यो पाठ यहीँसम्म थियो guys. See you in my next video.